त्यही त, भाइ कुरेर बसिरहेको थियो उसको लागि, ऊ आउँदै आइदिएन क्या आज।
कस्तो किन?
खोइ आज भाग्ने भन्ने कुरा रहेछ कि उनीहरूको त, त्यही भएर। अँ, हेर्नु ऊ हाँसिरहेको छ।
होइन होला।
सोध्नु न मेरो भाइ कुसुमको।
के को लागि?
सुन्दिनँ, म बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्यो।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। यहाँ देख्नु भएको छ यी पैसाको बुकी। यो मनसँग मन जोड्ने क्रममा यो पैसाको बुकी लिएर हामी पोखरा नयाँ गाउँमा सरप्राइज गर्दैछौँ आज। यो चाहिँ बाहिरबाट बहिनीले पठाउनु भएको आफ्नो दिदीको लागि मायाको कोसेली रहेको छ, सरप्राइजको प्याकेज है। बाहिर बस्ने आफ्नो मान्छेहरूले नेपालमा बस्ने आफ्नो मान्छेको विशेष दिन याद गर्नु नै ठुलो कुरो हो। त्यही याद बोकेर जाँदाखेरिको लभ इमोसन मुमेन्ट्स कैद गरेर हामी तपाईँलाई देखाउँछौँ। उहाँले चाहिँ पहिला आफैले एउटा स्टोरी दिनुभएको थियो, त्यो स्टोरीमा गरिदिनलाई भन्नुभएको थियो। तर अहिले चाहिँ उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि अलि सफ्ट गरौँ होला भाइ, किनभने अस्ति भर्खर दिदीको अपरेसन गरेर बसेको, त्यही भएर झड्याङ्ग नगरौँ भन्नुभएको छ। तर दिदीको छोरीलाई चाहिँ थाहा छ होइन। अब छोरीसँग सल्लाह गर्छु म एकछिनपछि, छोरीले के भन्नुहुन्छ होइन, त्यसपछि हामी त्यो स्टोरी के हुन्छ अनि कथावस्तुले कस्तो मोड लिन्छ, दिदीको रियाक्सन कस्तो आउँछ, त्यो थाहा पाउनको लागि हाम्रो भिडियो तपाईँले सुरुदेखि अन्तसम्म हेर्नुहोला। अब यो चाहिँ दिदी बहिनीको माया रहेको छ। आज परेको दिदीको बर्थडेको दिनमा बहिनीले पठाउनु भएको मायाको पोको। नेपालभरि नै हामी कुदिरहेको हुन्छौँ। हामीलाई माध्यम बनाएर तपाईँ आफूले आफ्नो घर परिवारलाई सरप्राइज ढङ्गबाट होइन आश्चर्यचकित पार्न चाहनुहुन्छ, खुसीको माहौल दिलाउन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ, जसको लागि हाम्रो नम्बर रहेको छ 9856020181, Viber WhatsApp, ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँले पठाउनु भएको सरप्राइजको प्याकेज लिएर तपाईँको घरसम्म पुगेर तपाईँको परिवारलाई खुसी दिलाउने प्रयास हामी अवश्य नै गर्छौँ। नेपालको जुनसुकै कुनामा पनि हामी पुग्छौँ। अनि सबैले सोध्नुहुन्छ कहाँदेखि, हामी चाहिँ पोखरादेखि हो, तर नेपालको जुनसुकै ठाउँमा पनि हामी पुग्न तयार छौँ। अनि हामीले यो काम गर्न लागेको 4-5 वर्ष भइसक्यो। 4-5 वर्षमा तपाईँको यति विश्वास कमाएको छु होइन, जितेको छु। तपाईँहरूले मलाई 2-3 महिना अगाडि यसरी लाखौँ लाख रुपियाँ मेरो एकाउन्टमा पठाउनुहुन्छ होइन, अनि सबैजना झुक्किनु पनि हुन्छ। एकाउन्ट नम्बर त अर्कै छ, निलिमा हिराचन भनेर भन्नुहुन्छ। अनि मैले चाहिँ वाइफको एकाउन्ट युज गर्छु सरप्राइजको लागि, त्यो भएको कारणले गर्दाखेरि हो, टेन्सन नलिनु होला। अनि त्यही हो, अब किनभने लाखौँ लाख पठाउँदाखेरि अब एकाउन्ट नम्बर ठ्याक्क केटी मान्छेको देख्दाखेरि तपाईँले त्यो सोध्नु एकदम जायज पनि हो। ल अब तपाईँहरूको विश्वासको कदर गर्दै, तपाईँहरूको मायाको कदर गर्दै मनसँग मन जोड्नको लागि आशिकी म जान्छौँ हामी नयाँ गाउँ। लभ इमोसन मोमेन्ट्स, अब रुने हो कि दिदी हाँस्ने हो कि चिच्याउने हो कि कराउने हो कि के हो, त्यो हेर्नको लागि, कैद गर्नको लागि हामी एक्साइटेड छौँ। अब हामी लाग्यौँ स्टेसन गैरापाटन। यो चाहिँ हाम्रो स्टेसन गैरापाटन, जहाँ फास्ट फुडहरू पाइन्छ। त्यसपछि अर्को छ लेक साइडमा मार्फा थकालीबाई स्टेसन, जहाँ भात पाइन्छ। ल स्टेसन गैरापाटनबाट अब हाम्रो यात्रा नयाँ गाउँको लागि, मनसँग मन जोड्नको लागि। आशिकी अनि म भिडियो सरप्राइज दुईजनाको बवाल हुन्थ्यो, आज के हुन्छ भन्ने कुरा हो होइन। बहिनीको माया, माइतीको माया आफ्नो दिदीको लागि, आमा होइन बहिनी दिदीहरू सबै मिलेर गर्नुभएको कम्बाइन्ड प्याकेज हो यो। मनसँग मन जोड्दै जाने क्रममा आजको रियाक्सन कस्तो आउँछ भन्ने कुरा हो। बिरामी भएर तङ्ग्रिनु भएको भर्खरै, अब हेरौँ के स्टोरी हुन्छ त्यो, मलाई पनि भ्याट्टै थाहा छैन होइन। अब जे होस्, जो जस्तो भए पनि खत्रै गरिन्छ जस्तो चाहिँ लाग्छ मलाई। ओ सोल्टी बाइक हट्दियो त म उता छिर्थेँ। कत्रो खाल्टो छ हो फेरि यहाँ, ठिकै छ। अब हेरौँ न, माइतीको मायाको कोसेली दिँदाखेरि त पक्का पनि रुनु पर्ने हो होइन आशिकी? रुवाउने दुःखको होइन, खुसीको आँसु।
दिलाउने हाम्रो प्रयास हुन्छ। अब हामी केही बेरमा पुग्छौँ, त्यसपछि चट्ट लाएर कथावस्तुलाई अगाडि बढाउँछौँ, होइन त? ल ल, हामी लोकेसन आइपुग्यौँ एकछिनमा। तिमी कुसुम होइन?
हजुर।
किन नआएको त अनि? भित्र होइन के, मम्मीलाई बाहिर लिएर आउनु। किन नआएको र? किन नआएको त तिमी? हजुर, मम्मी उसको? ए नमस्ते। त्यही त भाइ कुरेर बसिरहेको थियो उसको लागि, ऊ आउँदै आइदिएन क्या आज।
कस्तो किन?
खोइ आज भाग्ने भन्ने कुरा रहेछ कि उनीहरूको त, त्यही भएर। अँ हेर्न ऊ हाँसिरहेछ।
होइन होला।
सोध्नु न।
होइन होला।
सोध्नु, ऊ किन हाँसेछ त नि ऊ नत्र? उहाँ भाइ छटपटाउँदै बसेछ, त्यो भएर मलाई माया लागेर म आफै आएँ यहाँ। एकचोटि भाइले ल्याएर घर देखाएको थियो, अनि एकचोटि गएर विकास गुरुङ एकचोटि गएर अनि बुझ्दिनँ दाइ भन्यो, अनि त्यसपछि भाइको माया लाएर म आएँ। हो ऊ छोरीलाई सोध्नु न, मलाई हेर्नुभन्दा त पहिला छोरीलाई सोध्नु न।
होइन।
हो सोध्नु न।
होइन, कहाँबाट आउनुभएको के हो?
हामी
होइन, यो के खिच्दै हुनुहुन्छ?
हो त्यही भाइलाई लिएर देखाउनलाई अहिले। छोरी यहीँ छ, छोरीलाई सोध्नुहोस्, पत्याउने नपत्याउने कुरा त त्यहीँ थाहा भइहाल्छ त, हो कि होइन? ल भन्नु न। छोरीलाई बेसरी माया गर्नुहुन्छ क्या तपाईँ? तपाईँ नि हाँस्नुभएको छ, छोरीले बेसरी माया गर्नुहुन्छ जस्तो लाग्यो। त्यही त यहीँ छोरी छ त अगाडि, यहीँ सोध्नु न।
होइन, म त पत्याइनँ।
ल।
होइन, केही न केही त्यहाँ के खिचिरहनु कि त्यहाँ बाउ छ, बाउले कराउनु होला फेरि।
ठिक छ, हामीलाई त कराए त के भयो त, आफ्नो भाइको लागि त म त त्यति त गर्न सक्छु त, गाली खान त। बोलाउनु न बरु बाबालाई नि, सोध्नु। नानी यहीँ छ, सोध्नु न।
बरु बस्नु त यहीँ।
होइन बस्ने होइन, जाने हो उसलाई लिएर।
विकास। होइन होइन।
होइन, उसलाई लिएर जाने हो हामी त, त्यत्तिकै खाली हात त कहाँ गइन्छ?
होइन, कहाँ यस्तो कुरो पत्याउँछ।
सोध्नु पहिला छोरीलाई। होइन होइन, यहीँ बस्ने, बाहिर किन अहिले, भित्र ठिकै छ। होइन पहिला बा हुनुहुन्छ, बोलाउनु नि त, कुरा गरौँ।
केही न केही गडबड गरेको नि आज मेरो तेरो बाबालाई लिएर आइनु न।
अँ
मोडा लिएर आइज।
हजुर नमस्कार।
हजुर नमस्कार।
त्यही त म त यहाँ कुसुमको लागि आएको थिएँ।
हजुर।
भाइ उता कुरिराखेको थियो मेरो भाइ।
के को लागि?
कुसुमको। हो।
मोडा लिएर आइदिनु न।
कहाँबाट आउनुभयो तपाईँहरू?
हामी
कहाँबाट आउनुभयो?
महेन्द्र पुलबाट।
नै महेन्द्र पुलबाट त ठिकै छ, के को लागि आउनुभयो?
ए कुसुम आउँछु भनेको रहेछ, भाइ कुरिराखेको थियो।
हजुर।
खास उनीहरूको भाग्ने प्लान होला, तपाईँलाई सिधै भन्नुपर्दा होइन, आइदिएन, अनि भाइ छटपटिराखेको थियो, त्यो भएर म यहाँ आएको।
मैले कहाँ महेन्द्र पुलबाट आएर आउनुभयो अरे?
हजुर।
ढोका खोलिदिनु।
ल बसौँ न, के हो
कुरा? अब कुसुम यहीँ छ, कुसुमलाई अगाडि सोध्नु न।
बस्नु।
ठिकै छ,
कि भित्रै बसौँ कि यहाँ बसौँ?
हुन्छ, यहीँ बसौँ न त।
बस्नु।
होइन त्यही त अब।
के हो ऊ कुसुमलाई सोध्नु, मलाई किन हेर्नुहुन्छ? हो कि होइन? अब कुसुमलाई सोध्नु न, कुरो त्यही हो।
के हो?
खोइ त्यही भन्नुहुन्छ कि पत्याइनँ मैले त, पत्याइनँ कि अर्कै कुरा भनेको भए बरु के होला कसो होला।
त्यही हो। होइन होइन, अर्कै कुरा सुन्नुहोस् ल। छोरी यहीँ छ, छोरी यहीँ छ। अब तपाईँहरू यहीँ हुनुहुन्छ, म भाइको दाइ भएँ, म आइरहेको छु। अब तपाईँले छोरीलाई सोधेर कुरा क्लियर गर्नु न।
होइन होला।
होइन होला हात भन्नुहुन्छ फेरि।
ल बसौँ न, बसौँ। के कुरा हो?
होइन, त्यही हो, महेन्द्र पुलबाट हो, विकास गुरुङ हो।
कहाँबाट हो, के हो? तपाईँको नाम विकास गुरुङ?
मेरो भाइको नाम।
भाइको विकास गुरुङ।
मेरो त अमृत गुरुङ।
अमृत गुरुङ। कतातिर पऱ्यो गाउँ?
गाउँ स्याङ्जा।
खास
बल्ल यसरी कुरा गऱ्यो भने कुरा मिल्न सक्छ, अब भाग्नु नि पर्दैन जस्तो लागेर है।
कहाँ यो त्यस्तो मध्येमा छँदै छैन।
त्यस्तो मध्येमा छ भनेर उनी होइन नि, माया भन्ने चिज नि मध्ये उ गर्ने भन्ने हुन्छ र, होइन र?
छँदै छैन त्यस्तो।
सुन्नुहोस् न, माया भन्ने चिज त बस
पानी मन तातो पानी ल्याइदियो बरु।
ठिक छ, खाँदै गरौँ ल, पहिला गफ गरौँ न।
होइन कि बरु अरू अरू कुरा भन्नुभयो भने त यो कुरा त म त पत्याइनँ।
छोरी यहीँ छ त, छोरीलाई सोध्नु न भने पत्याउने नपत्याउने त छोरीले भन्छ त।
बस्नु, पानी सानी खानु, त्यहाँबाट कुरा गरौँ न।
हुन्छ, कुरा त त्यही हो।
के कुरा हो?
अब ठिक छ, अब लाने हिसाबले आएको थियौँ, अब माग्ने हिसाबले सोच्नु अब।
अब सब बुझ्नु पऱ्यो नि अब।
पर्यो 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 अब त्यो
कहाँको के हो, कताबाट हो,
ठाउँ हो भन्नु न।
हो पर्यो, सबै त्यो त बुझ्नु पर्यो।
स्याङ्जा कुन ठाउँ हो?
स्याङ्जा भिरकोट। हजुरहरू कहाँको?
हामी पर्वत हो।
ए पर्वत भनेपछि त छिमेकी त्यता पनि।
छिमेकी।
स्याङ्जा र पर्वत त छिमेकी पर्यो, अनि यहाँ पनि अब छिमेकी नै पर्यो, महेन्द्र पुल र यहाँ भनेपछि त गाउँ पनि छिमेकी।
स्याङ्जा र पर्वत नजिक नजिक।
अब
बसोबास महेन्द्र पुलमा हो।
हजुर, आउन जान सजिलो हुने भयो।
आउनु जान सजिलो हुँदा नि अब पहिला कुरा बुझ्नु, तथ्य कुरा बुझ्नु पऱ्यो के हो।
कुरा मिल्यो भने, मिल्यो भने हजुर हो, कुरा त्यही हो।
मैले पत्याइनँ।
अब छोरीको अनुहार ठुलो ठुलो हेर्नुहुन्छ, पत्याइन भन्नुहुन्छ।
केटो लिएर आउनु नि त यहाँ हेरौँ कस्तो।
हो, त्यो भने म ल्याउँछु।
भाइलाई बोलाउनु पऱ्यो।
हेरौँ साँच्चै ल्याउनु त कस्तो रहेछ यो।
फोटोले काम चल्छ?
फोटोले दिनु नि हेरौँ कस्तो।
अँ
फोटो किन हेर्ने, अब मान्छे राम्रोसँग कुरा गरौँ, बाबा आमा कता हुनुहुन्छ, के हुनुहुन्छ, कहाँ हुनुहुन्छ, सबै चिज तथ्य कुरा बुझ्नु पऱ्यो पहिला, त्यसपछि
हजुर। बाबा हुनुहुन्न, आमा चाहिँ यहीँ हुनुहुन्छ।
ए यहीँ सँगै बस्नुहुन्छ?
सँगै सँगै हजुर।
बसेर कुरा गरौँ न, बस्नुहोस्।
हजुर हुन्छ, नत्र फोटो हेर्नुहुन्छ नि, फोटो चाहिँ छ मसँग
दिनु त साँच्चै हो कि हो?
साँच्चै त हो नि, किन त्यो। ल, जन्मदिनको धेरै धेरै शुभकामना,
ए ल धन्यवाद। यस्तो कुरामा पनि ल धन्यवाद।
ह्याप्पी बर्थडे।
कुन होइन कस्तो, ल धन्यवाद। कसले?
त्यही हुनेवाला ज्वाइँले पठाएको, विकासले।
पक्कै पनि कुनै कसैले केही गरेको हुनुपर्छ।
हुनेवाला ज्वाइँले विकासले पठाएको त अनि।
होइन।
ल फेरि होइन भन्नुहुन्छ। अब त्यही विकासले गरेको त नि के।
होइन, कसैले सरप्राइज गरेको कि मलाई पहिल्यै शङ्का त लाग्थ्यो, अब यो कहाँको यो केटो छ भनेर यो अलि अर्कै कुरा गर्नुभयो त हुन्थ्यो, ती कुरा त म त परेको
अर्कै कुरा गर्थे, तपाईँ भर्खर अपरेसन गरेको भएर नगरेको हो के? त्यो हरेक चिज त सोच्नु पऱ्यो नि त। फेरि अर्को कुरा गर्दा बङ्ग ढल्नु भने मलाई टेन्सन हुन्न।
धन्यवाद। कहाँ?
विकासले पठाएको हो फेरि यो, फेरि होइन भन्नुहुन्छ।
होइन,
अब कसले पठायो त ल?
यहाँ कसैले गर्यो होला
त्यही हो त नि के, हुनेवाला ज्वाइँ।
होइन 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 होइन।
फेरि अब फेरि पत्ता हो कि? ऊ
होइन होइन होइन
छोरीले हो भनिरहेछ अनि।
होइन, अब मेरो आँसु झार्न लाग्यो, अब यो होइन।
हो के?
होइन, यो कसैले उ गर्यो
ल कसैले हो त नि, ज्वाइँले हो के हुनेवाला?
होइन, म त पत्याउनु।
ल आउनु त्यो बाहिर जाउँ एकछिन, अहिले एकछिनमा रुनु होला के, त्यहाँसम्म हिँड्नु सक्नुहुन्छ नि?
कहाँ?
यहीँ के, यहीँ अरू सामान छ के?
के हो र?
केटा हेर्ने भन्नुभएको होइन, अनि केटा गाडीमा बसिरहेको छ त त्यही देखाउन लाँदैछु। अनि केटा खाने भन्नुभएको होइन?
त्यसकै काम होला नि।
त्यही
होइन।
विकासको काम हो के। ल दिदी रहिसक्नु।
यहाँ।
आउनु न यहाँ, यहाँ सजिलो हुन्छ क्या हामीलाई।
ल।
ल, यो अचम्म ह्याप्पी बर्थडे। तिमीले समाइदेऊ नानी है, यो हजुरले समाइदिनु। अनि यो चाहिँ हुनेवाला विकास।
रातो भयो होला नि।
यो चाहिँ म एकचोटि विकासलाई भिडियो कलै गरिदिन्छु नि, हेर्नु न, थाहा भइहाल्छ नि। यहीँ गरौँ के?
म त अचम्म भयो।
हेभी डोल लागेछ।
हजुर।
ल ल, thank you. ल, thank you. मलाई शङ्का त लागेको थियो, तैँले होला भनेर नि।
तपाईँको माइतीहरू सबैले हो।
ल।
होइन, आमा, दिदी, बहिनी यी।
शङ्का चाहिँ लागेको थियो, ल उसले नेटले
मेरो यहाँ कला। पर्खिनु, अझ अझ एकछिन एकछिन।
Thank you भाइ, ल thank you very much.
Thank you दिदी।
बिहानदेखि बर्थडे विस पनि नगरेको कि।
शङ्का त लागेको थियो।
तपाईँको ब्रेक टाइम मिलाएको नि त उताको।
ल ल, thank you.
ल दिदी, यहाँ नेटले पर्खिनु है दिदी।
के हुनु छिटो छ।
हेर नाम जति रातो भएर।
तपाईँको दिदी रोइसक्नु भयो अघि।
है, बिचरा सानो मनको छ कि, त्यही भएर नि अनि।
ल ल ल।
ल पर्खिनु, अहिले भन्छु तपाईँलाई म। त्यही थियो त्यही।
ए हस् हस्।
दिदी आउनु न, आउनु न। ल यहाँ पनि छ है। होइन के, ठिक छ, पर्खिनु न। गिफ्ट डरै आएको छ नि। ल यो
पैसा त मैले समात्नु।
ढुक्क ल ल जाउँ अब भित्र एकछिन। अचम्मै गरेँ है। मैले उसलाई बिहानै फोन हानेको थिएँ नानीलाई, कुसुमलाई। अनि खास अलिकति ढ्याम्म गर्ने भन्ने प्लान थियो, फेरि तपाईँ भर्खर अपरेसन गरेर गरेको भनेपछि अनि बहिनीहरू डराउनु भयो, अलि सफ्ट गरौँ। होइन, हामी लाग्नुपर्छ। के भन्नुहुन्छ ल माइतीलाई भन्नु त, त्यही भएर खिचिराखेको हो क्या।
धेरै धेरै धन्यवाद, सरप्राइज गिफ्ट।
हजुर।
खै के भनौँ, मैले कहिले पनि बर्थडे मनाएको थिइनँ, मेरो लाइफमा पहिलोचोटि।
लाइफको पहिलोचोटि सरप्राइज।
अबरु आयो।
अरू नआयो मलाई। माइतीको माया हो, सम्झना। अब उहाँहरू बाहिर हुनुहुन्छ होइन, बाहिर भएको मान्छेले आफ्नो नेपालमा भएको आफ्नो आफन्तीको विशेष दिन याद गर्नु नै ठुलो कुरो हो होइन, त्यो हो नि त होइन।
ल धन्यवाद।
यो 2 महिना अगाडिदेखिको प्लान हो दिदी।
शङ्का त लागेको थियो मलाई।
त्यस्तो हो।
ल ल ल।
ल एकदम खुसी लाग्यो। ल ल ह्याप्पी बर्थडे दिदी है।
जाउँ भित्रै। ल आउनु।
हामी लाग्नुपर्छ दाइ। होइन, अर्को ठाउँ जानु छ। कुसुम, thank you so much तिमीलाई है। हजुर, म केही पर्दैन, भर्खर हामी खाजा खाएर है। चिया कफी होइन, पानी। ल पानी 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 मात्रै। मैले
हामी नि बाहिर गएको थियौँ, कुसुम र म भर्खरै आएको।
होइन, बाबा अलि कराउनुहुन्छ नि, ठिक छ म ह्यान्डल गर्छु, नआत्तिउ तिमी भने, तिमी अनि नहाँस है भनेको, ऊ नहाँसिकन सक्दै सकेन फेरि। यो चाहिँ हामीलाई चाहिँ महिना दिन अगाडि नै बुक गरेर राख्ने हो क्या दाइ। अब जस्तै अब हामी अब भोलि बागलुङ गर्छौँ, पर्सि बुटोल, 8 गते हेटौँडा, नेपालभरि नै पुग्ने हामी चाहिँ। टाइटलै मनसँग मन जोड्दै भनेर छ।
मनसँग मन जोड्दै।
युट्युब हाम्रो आयुष स्टेसन भनेर छ दाइ।
आयुष स्टेसन।
स्टेसन। हजुर। होइन होइन, पानी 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 दिदी, पानी मात्रै।
चिया के खाएर जानु कि?
होइन, पानी। कति भयो हजुर अपरेसन?
ठ्याक्कै अब
कम्प्लिट ठिक त भएको छैन अझै?
खासै चाहिँ भएन।
ल, शीघ्र स्वास्थ्य लाभको कामना है। माइतीको यो माया सँगसँगै छिट्टै निको हुनुहोस्।
अब भोलि 2 महिना हुन्छ ठ्याक्कै।
ए।
2 गते, मङ्सिरको 2 गते हो।
ल, म लिन्छु है पानी। कुसुमलाई बिहानै फोन गरेँ, अनि फेरि उता दिदीलाई फोन गरेको, 4 बजे मात्रै म बोल्न पाउँछु भन्नुभयो क्या। ल त्यसो भए म 4 बजे जान्छु नि त भने। कुसुमलाई सब सिकाएको, दाइ मेरो त हाँसो फुस्किहाल्छ भन्यो।
होइन, के अरे, कोही रिलेटिभ हुनुहुन्छ कि यस्तै हो कि?
नै।
यो मेरो कामै यही हो के। जस्तै तपाईँको बहिनीले मसँग कन्ट्याक्ट गर्नुभयो, भोलि मेरो दिदीको बर्थडे, हाम्रो त यो 3 महिना अगाडिको प्लान, 2 महिना अगाडिको प्लान हो नि त। अनि त्यो गरेपछि पेमेन्टहरू मलाई गर्नुहुन्छ, अनि ठ्याक्क म तपाईँको ठाउँमा आउँछु एउटा यस्तै स्टोरी बनाएर के। भरे युट्युब देखाइदेऊ न मम्मीलाई। तपाईँले रुन मन लाग्यो भने मेरो भिडियो हेर्नु के।
नाम के हो?
आयुष स्टेसन।
आयुष स्टेसन।
डाँको छोडेर रुन्छन्।
यस्तै यस्तै सरप्राइज दिने हुनुहुन्न रहेछ।
नेपालभरि।
खाएर जानुभयो त हुन्थ्यो नि।
होइन दिदी, हामी भर्खर खाना खाएर आएको।
बसौँ त भाइ, केही किनेर।
ठिक छ दाइ, यस्तो हुन्छ हाम्रो।
यस्तो कुरा अहिलेसम्म मैले थाहा पाएको छैन, तपाईँहरूले आज आएर किन यस्तो गर्नुहुन्छ र?
अब दिदी बहिनी भएपछि त बहिनीले दिदीलाई विस गर्न पायो नि त बर्थडेमा। जहाँ पनि।
हजुर, रुनु भएको छ कि नै कहिले?
म कति ठाउँमा रोछु नि, अस्ति काठमाडौँमा आफै रोएँ।
रुँदै भिडियो खिच्दै।
यस्तो हो क्या हाम्रो चाहिँ, हामी कति ठाउँमा रुन्छौँ नि। अस्ति काठमाडौँमा, हिजो भर्खर काठमाडौँबाट आएको, काठमाडौँ गर्दा नि रोइयो। अझ त्यो चिठीहरू पढ्दाखेरि एकदम भावुक हुन्छौँ क्या हामी, आफ्नो मान्छेले लेखेर पठाएको हुन्छ त्यो हो। ल, शीघ्र स्वास्थ्य लाभको कामना, जन्मदिनको शुभकामना। तपाईँलाई एकछिन अलिकति रिस उठ्ने बनाऊँ भनेको, तपाईँले झन् सजिलो कुरा गरिदिनु भयो।
धन्यवाद ल।
ल कुसुम, thank you so much. Main character तिमी हो है। एकदम छोरीलाई कति माया गर्नुहुन्छ भन्ने कुरा चाहिँ फेरि अहिलेको कुराहरूले प्रष्ट हुन्छ क्या। जुन तपाईँले उसलाई होइन भनेर कन्फिडेन्टका साथ होइन त्यो गर्नुभयो नि त, त्यो चाहिँ तपाईँको छोरीप्रतिको तपाईँको विश्वास हो, त्यसको लागि चाहिँ एकदम माने मैले हजुरलाई। अनि कुसुम, आमाको त्यत्रो विश्वासलाई तोड्ने होइन फेरि, देख्यौ नि है। हस् ल, लाग्छु।
ल।
हस्।
ल हुन्छ भाइ।
हस् हस्।
धन्यवाद।
हस्। आशिकी, माइतीको मायाले रुवाउन त रुवाइयो है। मैले भनेको थिएँ नि, माइतीको माया भनेपछि पक्का पनि आँसु झर्न सक्छ, किनभने चेलीबेटीलाई माइती भनेको कति महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरा मलाई भन्दा बढी अझै तपाईँहरूलाई थाहा छ होइन। त्यो कारणले गर्दाखेरि दिदीबहिनीको माया दिदीको लागि होइन थियो, सबै माइतीहरू मिलेर गर्नुभएको। त्यसमा पनि विदेशमा रहने आफ्नो मान्छेले नेपालमा रहने आफ्नो मान्छेको विशेष दिन याद गर्नु नै ठुलो कुरो हो होइन। गिफ्ट अब त्यो यताउता भन्दा पनि होइन, सम्झना नै ठुलो कुरो रहन्छ होइन। सायद तपाईँलाई पनि त्यो लाग्छ होला। अनि माइती स्टोरी उहाँ अलिकति भर्खर मात्र अपरेसन गर्नुभएको कारणले गर्दा हल्का मजाक पाराले मैले स्लो टाइपले कुरा गरेँ होइन, किनभने त्यहाँ त्यही स्टोरीलाई पनि झड्याङ्ग गर्न सकिन्थ्यो, तर त्यो गरिनँ। सिम्पल वेमा उहाँको स्वास्थ्यलाई ध्यानमा राख्दै त्यसरी चाहिँ आजको सरप्राइज गरेँ। त्योभन्दा पनि अब दिदीबहिनीको माया गजब लाग्यो। अब उहाँले गेस गरेर बहिनीले पठायो होला भन्ने सोच्ने बित्तिकै उहाँको आँखाबाट बर्र आँसु खस्न थालिसकेको थियो। लभ इमोसन मोमेन्ट्स भनेको नै यही हो। मनसँग मन जोड्दै जाँदाखेरि काहीँ खुसीका आँसु, काहीँ खुसीको हाँसो होइन, हरेक कुराहरू भेटिन्छ। त्यो कारणले गर्दाखेरि होइन मान्छेको आँखाबाट आँसु त्यसरी छल्किन्छ नि त। त्यही हो मोमेन्ट्स कैद गर्ने काम भनेको हाम्रो त्यही नै हो। ल, आजको सरप्राइजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। भोलि अर्को सरप्राइजमा भेट्ने बाचाको साथमा अहिलेलाई यो सरप्राइजबाट हामी छुट्छौँ। आशिकी अनि म, बाई बाई।